प्रेस हो।
मेरो नाम चाहिँ तोपदेन छिरिङ लेप्चा।
अनि तपाईँ एउटा निर्दलीय उम्मेदवार हुनुहुन्छ है।
हजुर,
अहिले के कस्तो भइरहेछ तपाईँको यहाँ भोट
एकदम अब अहिले राम्रैसँगले शान्तिपूर्ण ढङ्गमै भइरहेछ भोटिङ, एकदम राम्रै चल्दैछ।
है?
हजुर,
अनि तपाईँ एउटा
14।
314 बुथबाट हुनुहुन्छ है।
हजुर,
अनि तपाईँलाई अहिले यो भोटमा कस्तो लागिरहेछ, के कस्तो लागिरहेछ, अनि जनताहरू कतिको उत्साहित छ त्यो बारेमा भनिदिनुहोस्।
सर्वप्रथम त अब यो मेरो लागि नयाँ कुरो भनौँ है, किनभने मैले पनि फर्स्ट टाइम एउटा इलेक्सन लड्दैछु।
हजुर,
त्यसको लागि मलाई विश्वास गरेर ल्याउने मेरो सहकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै भोटिङ त प्राय प्राय राम्रै तरिकाले हुँदैछ। अहिलेसम्म देखेको अनुसार त तपाईँको भोट गर्नेहरूको मात्रा निकै राम्रै नै छ।
हुँदैछ है।
हजुर,
अनि तपाईँलाई यो भोटमा कति आशावादी हुनुहुन्छ?
आशावादी त छु, किनभने नयाँ अनुहार छु योपालि, त्यसैले गर्दा धेरै थोर त आशावादी नै छु।
तपाईँको शुभ नाम?
दिनेश सुब्बा।
दिनेश सुब्बा है। अनि तपाईँ पार्टीगत उठ्नु भएको हो कि स्वतन्त्र उम्मेदवारमा उठ्नु भएको त्यो बताइदिनुहोस्।
पार्टीबाट उठेको म।
पार्टीबाट हो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट है।
बिजेपी।
अनि तपाईँलाई आजको भोटमा के कस्तो लागिरहेछ?
भोटमा अब राम्रो छ, खुसी छ, किनभने बल्ल बल्ल आएको यो पञ्चायती भोट होइन, अघि हाम्रो बिजेपी पार्टीले फर्काइदिएको यो पञ्चायत भोटमा सबै खुसी नै छ, शान्तिमय छ मेरो इलाकामा त।
हजुर, शान्तिमय त छ है। अहिले यहाँ हाम्रो भोटर्सहरू है, मतदाताहरू कतिको खुसी हुनुहुन्छ आजको भोटले?
खुसी छ, एकदमै एकदमै खुसी। नयाँ नयाँ कुरो पनि हो यो।
खुसी हुनुहुन्छ है। नाम?
विकास सुब्बा।
तपाईँ एउटा उम्मेदवारी दिनु भएको छ आजको भोटमा है। तपाईँ कुन चाहिँ पार्टीबाट उठ्नु भएको कि निर्दलीय उठ्नु भएको?
म बिजेपिएम पार्टीबाट उठेको।
बिजिपिएमबाट है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट। अनि तपाईँलाई आजको भोटमा के कस्तो लागिरहेछ, जनता कति उत्साहित छन्
एकदम यसपालि जुन चाहिँ त्यो बहुत पुरानो सिस्टम दोहोरिएको छ, यसमा जनता, हाम्रो जनता जति पनि छ उनीहरू धेरै खुसी भइरहेको, धेरै उहाँहरूले पनि त्यो अब धेरैले नयाँहरूले पनि त्यो ब्यालेट पेपरमा त्यो भोट हाल्नु पाउँदाखेरि उहाँहरू पनि उत्साहित र खुसी भइरहेको चाहिँ महसुस भइरहेको छ मलाई चाहिँ।
है? अनि तपाईँलाई के लाग्छ, तपाईँको जितमा आशावादी हुनुहुन्छ?
एकदमै आशावादी छु।
अनि जितेको खण्डमा तपाईँले है आफ्नो ग्रामवासीलाई, आफ्नो मतदाताहरूलाई के गर्न चाहनुहुन्छ, के उद्देश्य राख्नुभएको छ?
यो मैले पहिलादेखि नै उहाँहरूलाई भन्दै आएको कुरो हो। अब जित हार र जित सबैमा हुन्छ नि, तर म जितेको खण्डमा यहाँ धेरै कुरो छ गर्नुपर्ने, धेरै पञ्चायती जुन चाहिँ व्यवस्था फेरि पुनः फर्केर आउँदैछ, 23 वर्ष बादमा जुन चाहिँ पञ्चायती व्यवस्था फर्केर आउँदैछ, त्यो बहाले पञ्चायतको धेरैवटा कुरोहरू, धेरैवटा सानो सानो कुरोहरू पनि हाम्रो मान्छेहरूलाई अहिले बिर्सिसकेको छ। पञ्चायतबाट के आउँछ, कस्तो आउँछ, के सहुलियत छ, कस्तो छ, यो धेरै बिर्सिसकेको छ। अनि त्यो सहुलियतहरू पनि हाम्रो साधारण जनताले लिइरहनु सकेको छैन र यी कुराहरूलाई चाहिँ म उहाँहरूसम्म उहाँहरूको घर घर, उहाँहरूको दैलोसम्म चाहिँ म यो पञ्चायतलाई पुर्याउने कोसिस चाहिँ म गरेको हुन्छु।
अनि 11 तारिक यसको मतदान दाता उयो हुँदैछ है, काउन्टिङ हुँदैछ, त्यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
11 तारिकको जुन चाहिँ काउन्टिङ हुँदैछ, यो एकदमै उहाँहरूले जति पनि अस्ति हामी यो ट्रेनिङमा थियौँ, बिडिओ साहबले उहाँहरूले भन्नुभएको छ जुन चाहिँ सिस्टम छ अहिले धेरै सिस्टम धेरै राम्रो भएकोले गर्दाखेरि 11 तारिक पनि धेरै राम्रोसितले नै काउन्टिङ प्रोसेस हुन्छ भन्ने मलाई धेरै विश्वास लागेको छ, आशा लागेको छ।
धन्यवाद तपाईँलाई। तपाईँको शुभ नाम?
मेरो सुजित खवास।
सुजित खवास है।
हजुर
तपाईँ एउटा उम्मेदवारी त दिइराख्नु भएको छ है, आज भोट हो।
हजुर,
अनि तपाईँ पार्टीगत उठ्नु भएको या स्वतन्त्र उम्मेदवार उठ्नु भएको त्यो बताउनुहोस्।
स्वतन्त्र उम्मेदवार हो।
स्वतन्त्र उम्मेदवार है। अनि तपाईँलाई आजको भोटमा के कस्तो लागिरहेछ?
अहिले मैले देख्ने अनुसार चाहिँ धेरै राम्रै भइरहेको छ मेरो तर्फ भोट।
कति जस्तो भइसक्यो होला पर्सेन्टेज भोट?
पर्सेन्टेज अहिले 50 चल्दैछ।
50 पुग्यो है। अनि सुन्नुहोस् न, तपाईँ एउटा निर्दलीय उम्मेदवार हुनुहुन्छ है, तपाईँ अहिले भोटमा अब उद्देश्यले उठिदिनु भएको अलिकति बताइदिनुहोस् न।
हजुर, हजुर,
भोटमा के उद्देश्यले चाहिँ उठ्नुभयो है, त्यो बताइदिनुहोस्।
अब पञ्चायती व्यवस्थाहरू अब फर्केर आउँदैछ होइन, त्यो अब एउटा राम्रो कुरो हो। एउटा गाउँमा बसिसकेपछि अब गाउँको कतिवटा कुरोहरू नमिलेको, कतिवटा कुरोहरू अब गर्नुपर्ने कुराहरू गर्नु नसकेको, बेसी भ्रष्टाचारहरू भएको, यो विरुद्ध चाहिँ मैले एउटा गाउँलाई चाहिँ सचेत गराउनु लागि चाहिँ म यो स्वतन्त्र उम्मेदवार भएर उठेको।
अच्छा, तपाईँ सुजितजी, तपाईँले जितेको खण्डमा आफ्नो गाउँलाई, आफ्नो क्षेत्रलाई के गर्न खोज्नुहुन्छ तपाईँ?
मैले अब मेरो तिनवटा गाउँ पर्छ मेरो वार्डमा, म तिनवटा गाउँलाई चाहिँ म आजसम्म नभएको कुरोहरू चाहिँ म दिन चाहन्छु।
अनि 11 तारिक यो भोट काउन्टिङ हुँदैछ है, यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, अब 11 तारिकको भोट काउन्टिङमा मेरो जित निश्चित छ। मैले यो मलाई जतिजनाले माया गरेको छ उहाँहरूको मैले भोट हेर्दाखेरि म जित्ने यसमै छु।
धन्यवाद। सुन्नुहोस् न, तपाईँ एउटा उम्मेदवार हुनुभएको छ, तपाईँ पार्टीगत उठ्नु भएको या निर्दलीय उठ्नु भएको, यो बारेमा बताइदिनुहोस् न अलिकति।
सर्वप्रथम त मिडिया भाइलाई धन्यवाद है। म चाहिँ पार्टीगत उठेको बिजेपी पार्टीबाट है।
कुन चाहिँ बुथ सङ्ख्या पनि बताइदिनुहोस्।
बुथ सङ्ख्या हाम्रो चाहिँ यहाँ 313 हो।
313 है।
313।
अनि तपाईँ अहिले भोटहरू कस्तो भइरहेछ है, भोटर्सहरूले कति पर्सेन्टेज हाल्नुभयो भोटहरू?
भोटहरू त एक प्रकार राम्रै भइरहेको छ, किनभने अहिले जनता सचेत छ, सचेत ढङ्गले चाहिँ यहाँ भोट भइरहेको छ है।
भइरहेछ है,
किनभने सबै एउटा शान्तिपूर्वक भोट भइरहेको छ।
भइरहेछ है।
मेरो शुभ नाम चाहिँ सुरेन मुखिया हो।
सुरेन मुखिया है, तपाईँ एउटा आजको भोटमा एउटा प्रार्थी भएर उठिरहनु भएको छ है, अनि तपाईँ निर्दलीयबाट उठ्नु भएको हो या पार्टीगत उठ्नु भएको हो, यो बताइदिनुहोस् न।
हजुर, म पार्टीगत त होइन, म निर्दलीय अब स्वतन्त्र एउटा उसबाट उठेको, निर्दलीयबाट उठेको, इन्डिपेन्डेन्स।
निर्दलीय उठ्नु भएको है।
हजुर,
अनि सुन्नुहोस् न, अहिलेको आजको भोट है, तपाईँलाई जनता उत्साहित छन् या छैनन्, तपाईँले कस्तो देखिरहनु भएको छ?
यो चाहिँ अब भाइले पनि अब मिडिया कर्मीबाट आउनु भएकोमा धेरै म भाइलाई पनि अब thanks दिन चाहन्छु होइन। अब जनता उत्साह छ छैन, अब यो अब म भन्नु सक्दिनँ। अहिलेको वर्तमान अब पहाडको स्थिति हेरेर पहाडमा राजनीतिक माहौल कस्तो चल्दैछ, जनतालाई अब प्रत्यक्ष रूपमा थाहै छ, जनतालाई छ। अब भोलिको दिनमा अब अहिले हेर्नु, अब म अब कुनै पार्टीले पनि दोषारोपण गर्न चाहदिनँ, इन्डिपेन्डेन्टमा पनि दोषारोपण गर्न चाहदिनँ, किनकि अब जनता अब कन्सियस छ कति कुरोमा होइन। प्रायः हाम्रो पहाडमा चाहिँ अहिले वर्तमान युगमा चाहिँ अब उसमा के अरे इन्डिपेन्डेन्ट उठ्ने अब सबै प्रायः इन्डिपेन्डेन्ट उठ्दैछ। अब भाइहरूलाई पनि अब तपाईँहरूलाई पनि मिडियामा पनि थाहा भएको कुरो हो होइन। म पनि एउटा अब हरेक पार्टीको क्षेत्रमा हिँडेको, छत्रछायामा हिँडेको व्यक्ति हो। म पनि आजको दिनमा अहिले म इन्डिपेन्डेन्ट उठेको व्यक्ति हो होइन। र पनि एउटा जनता सही छ भने चाहिँ अब सही व्यक्तिलाई अब भोट हालेर अब जिताउने, अब एउटा गाउँको विकास, पञ्चायत भन्ने कुरो चाहिँ अब गाउँको विकास लागि हो होइन। कुन चाहिँ एमएलए एमपीको भोट त होइन यो त। अब जनताले चाहिँ अब विशेष सही ढङ्गमा हालेर अब सही व्यक्ति चुन्यो भने चाहिँ अब एउटा गाउँको विकास हुनसक्छ। म जनतालाई यही आह्वान गर्न चाहन्छु कि अब जनताले अब सही व्यक्ति चुनेर सही ढङ्गमा भलाओस्, उहाँहरूको विकास हुन्छ, गाउँको विकास हुन्छ, म यति चाहन्छु होइन।
तपाईँ अब 11 तारिक काउन्टिङ हुँदैछ है, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब 11 तारिकको काउन्टिङमा चाहिँ 11 तारिकको एक काउन्टिङमा चाहिँ म के भन्न चाहन्छु भने अब यो त अब यस्तो छ नि त, जो पनि अब पार्टीगत हिसाबले हेरौँ चाहे इन्डिभिजुअल हिसाबले हेरौँ, अब मेरो भोट हिसाब मैले जित्छु भन्ने अब कति व्यक्ति पनि देखेँ मैले। यो चाहिँ मैले अघि नै अब भाइहरूले भने, मैले मिडिया कर्मीलाई भने, अब जति पनि अब यो चाहिँ अब जनताको हातमा छ। यो चाहिँ 11 तारिक बादमा चाहिँ को कोपट्टि छ, कसो छ, त्यसले चाल पाउँछ, थाहा हुन्छ कि मपट्टि को कति छ, उहाँपट्टि कति छ होइन, त्यसले चाल पाउँछ भन्ने चाहिँ म यो भरोसा गर्दछु।
तपाईँ हेर्नुहुँदैछ SG news.